यो प्रतिवेदनले कुनै राजनैतिक समूहलाई क्लीन चिट दिएकोमा तपाईँ कुनै शङ्का राख्नुहुन्छ? वा यसरी सोधौँ, के यो आयोगको प्रतिवेदनले कसैलाई क्लीन चिट दिएको छ?
अब यो कुरा चाहिँ बडो गाह्रो छ।
किन गाह्रो छ?
राजनीतिक समूह भन्नाले के तपाईँ दललाई भन्नु खोजेको कि कुनै व्यक्तिलाई भन्नु?
दल, दलभित्रको व्यक्ति, पदाधिकारीहरू, समूह, दलभित्रको नि गुट होला, पक्ष होलान्।
होइन, दलले अब आयोगले तपाईँको छानबिन गर्ने क्रममा अब त्यो जेनजी आन्दोलनसँग सरोकार राख्ने भावी प्रधानमन्त्री समेतलाई चाहिँ बयान लिएको कुरामा विवाद छैन,
छैन, बयान छ त्यसमा, जस्ताको तस्तै लेखिएको छ।
बयान छ होइन। तर आयोगले बयानलाई फेस भ्यालुमा लियो कि उसले फर्दर इन्भेस्टिगेसन गर्यो भन्ने कुरा चाहिँ क्वेसनेबल छ।
यो एकचोटि दोहोऱ्याइदिनुहोस् त।
आयोगले भावी प्रधानमन्त्रीले आएर आयोगमा बयान दियो होइन, त्यो बयानमै चित्त बुझाएर बस्यो। यो बयानमै चित्त नबुझाएर उसले फर्दर इन्भेस्टिगेसन गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरा चाहिँ क्वेसनेबल छ होइन। अब त्यो
म अलिकति स्पष्ट पारौँ। मेरो प्रश्नको इन्टेन्ट कुनै व्यक्ति वा समूहप्रति लक्षित थिएन। मेरो एउटा सपाट प्रश्न थियो, कुनै राजनीतिक समूह वा व्यक्तिमाथि लागेका चार्जहरूमा यो आयोगले क्लीन चिट दियो कि भन्ने प्रश्न मात्रै थियो। तपाईँले सिधा लगेर भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई जोड्नुभयो। वाइ?
सोसियल मिडियाले त उहाँलाई धेरै नै एक्युज गरेर आएको थियो नि, उहाँको उक्साहटमा चाहिँ सिंहदरबार जलाइयो भन्ने थियो, तर त्यसको कङ्क्रिट एभिडेन्स आइरहेको थिएन। र त्यो सोसियल मिडियाको जुन चाहिँ पोस्चर छ, त्यो पोस्चर चाहिँ त्यो निराधार थियो भनेर प्रमाणित गर्ने जिम्मेवारी पनि यो आएको थियो जस्तो मलाई लाग्छ।
ओके, सो तपाईँले एउटा प्रश्न के सोध्नुभयो आयोगलाई नै भने, तिमीले एउटा सपाट बयानका आधारमा निष्कर्ष निकाल्यौ कि फर्दर इन्भेस्टिगेसन पनि गर्यौ, त्यसका आधारमा निष्कर्ष निकाल्यौ भन्ने प्रश्न गर्नुभयो। Am I right?
Right, you are right.
So there might be some other people as well जसमाथि फर्दर क्वेसनिङ हुन सक्थ्यो।
यसमा यो जेनजी आन्दोलनमा अब हुन त हाम्रो राष्ट्रिय अनुसन्धान विभाग त यति अब यो आइटीमा यो सोसियल मिडियामा त उनीहरूको कुनै पहुँचै रहेन रहेछ भन्ने कुरो त प्रतिवेदनले नै प्रश्न पारिदियो। उनीहरू त्यही ट्रेडिसनल सिस्टमले अरापराको काम गर्ने सूचकहरूलाई खटाएर उनीहरूबाट जे इन्फर्मेसन है त्यसैमा भर परिरहेको
टेलिभिजन र पत्रिका पढेर सूचना ग्रहण गर्ने र त्यसैका आधारमा निष्कर्ष।
ग्रहण गर्ने होइन। अब it's आउटडेटेड क्या, उनीहरू सक्दैन त्यो। अब इभन त्यो जेनजीहरूलाई त्यो मुभमेन्टलाई म्यानेज गर्नलाई त्यहाँनिर सोसियल मिडियाबाट चाहिँ गाइडेन्स र कन्ट्रोल भइरहेको चाहिँ हामी यो प्रतिवेदनमा पनि पाउँछौँ। त्यो गाइडेन्स र कन्ट्रोल चाहिँ कसबाट भयो, त्यसको पछाडि के थियो भन्ने त्यसको चाहिँ सतहसम्म जाने काम चाहिँ आयोगले गरेन जस्तो मलाई लाग्छ।
ओके।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।